अहिले सरकारले हेटौंडा कपडा कारखानालाई चाहिँ हामी पुनर्सञ्चालन गर्छौँ भनेर त्यत्रो ठुलो राजनीतिक रूपमा हैन, प्रशासनिक रूपमा त्यत्रो ठुलो चाहिँ र इभन बजेटरी हिसाबले पनि त्यत्रो ठुलो महत्त्व दिइरहँदा हामी त्यहाँ त्यो कम्पनीको भ्रमण गर्ने कुरामा चाहिँ हामी किन चुकेको हो, किन हामीले त्यो कुरालाई प्राथमिकता राख्न सकेनौँ हैन? कृषि औजार भन्दा त हेटौंडा कपडा कारखाना चाहिँ नि सरकारले सेनालाई जिम्मा लगाएर चाहिँ सञ्चालनमा लिएर आउँछु भनेर भनेको छ भनेदेखि संसदको समिति त्यहाँ जाँदाखेरि चाहिँ त्यो हेर्नु चाहिँ बढी उपयुक्त हुन्थ्यो होला नि त। त्यहाँनिर चाहिँ हामी किन चाहिँ अलिकति हामीले त्यसलाई रणनीतिक हिसाबले चाहिँ हेर्न सकेनौँ? यो चाहिँ नि राजनीतिक र संसदीय दुवै हिसाबले चाहिँ महत्त्वको थियो। त्यो कुरामा अलिकति समितिले चाहिँ नि विचार गरोस् भन्ने म राख्न चाहन्छु।
हामीले पैसा दियो, सरकारले पैसा दिएर चलाएको छ भनेर हामीले भनिराखेका थियौँ, तर पैसा दिएको चाहिँ यथार्थ चाहिँ होइन रहेछ। पैसा दिएको होइन रहेछ। 10 वर्षमा 50 करोड दिने भन्ने शर्त रहेछ पहिला सहमति, तर त्यो 1 करोड रुपियाँ दिएको थियो अरे 10% ब्याजमा, अनि उहाँहरूले नलिएर फिर्ता गर्नुभएछ। र अहिले उहाँहरूको भनाइअनुसार हामी सबै त्यहाँ जानेहरूले यही सुन्यौँ, त्यहाँको जो सञ्चालक हुनुहुन्थ्यो त्यहाँको मेन मान्छे के देव के थियो उहाँको नाम, अनि उहाँले हामीलाई गाइड गर्नुभयो, सबै देखाउनु भयो, चिनाउनु भयो, सबैजना त्यहाँ हेर्न सबैले उत्साहित नै हुनुभयो हामी जाँदाखेरि।
रमेश देव।
अनि त्यो 10% ब्याजमा लिनुभन्दा हामी नलिने भनेर उहाँहरूले लिनु भएन र अब उहाँहरूको भनाइअनुसार महावीर पुनले किताब बेचेकै पैसा यहाँ हालेको हामीले र हामी आफै जेन तेन गरेर चलाएका छौँ भन्ने कुराहरू उहाँहरूले राख्नुभयो। अब सरकारको कुरा यस्तो छ, हाम्रा कुरा फेरि वास्तविक बुझ्नुपर्छ भन्दा हामीले यो कुरा ल्यायौँ। अब यिनै यिनै छन् देशको परिस्थिति। अनि उद्योग चलाएर एकदम हामीले अब कपडा उद्योग चल्छ भनेर यहाँ फेरि अहिले एकदम ढङ्ग पिटिएको छ। मैले अलिकति मोडेँ, के अरे ऊ सिमेन्ट उद्योग चलिराखेको छ, चलिराखेको उद्योगलाई अलिकति टेवा पुर्याइदिने हो भने त्यो राम्रोसँग चल्छ। कपडा उद्योग त कति 57 साल फागुन 1 गतेबाट पुरै बन्द भएको हो। त्यो उद्योग चल्न त धेरै मेहनत लाग्छ, कपास खेती गर्नु पर्यो, कपास कहीँ रोपिएको छैन, अनि कसरी चल्छ भनेपछि मान्छेलाई त्यसरी।